हेलो नमस्ते सबैजनालाई हैन। धेरै समयपछि म चाहिँ एउटा सानो भ्लग बनाऊ, भिडियो बनाऊ भनेर आएको छु। अनि आज ड्राइभिङ लाइसेन्स चेन्ज गर्नुपर्ने दिदीको, नेपालको लागि पोलिसमा गर्नुपर्ने, त्यो भएको भएर हामी एकछिन जाँदैछौँ प्रक्रियाको लागि, बुझ्नको लागि। अस्ति नै म गएको थिएँ, म चाहिँ मेरो चाहिँ भएन, किनभने मेरो यहाँको रेसिडेन्ट पर्मिट अझै आएको छैन, त्यो भएको भएर चाहिँ मेरो भएन। अब म चाहिँ दिदीको लागि जाँदैछु, अब के हुन्छ म देखाउँदै गर्छु है त। दिदीको लागि हेलमेट पनि लिएको छु मैले, राख्छु यसलाई। म चाहिँ लागेँ अब एकैचोटि दिदीलाई लिएर यहाँको सिटी हल PKK number दिने ठाउँमा लिएर जान्छु दिदीलाई। माकुरी के भयो त फेरि ए। अनि त्यही नै हो गाइज होइन, यस्तो हरियाली भएको छ, पछि हिउँ पर्दाखेरि मात्रै हो कि उजाड देखिने, अहिले त यस्तो बवाल देखेछ माकुरी। अनि ड्राइभिङ यहाँ चाहिँ ड्राइभिङ लाइसेन्स ल्याउनु भन्दा त्यो खै के अब नेपालीमा के भन्छ थाहा छैन, कसरी बुझ्ने हो त्यसलाई, तर PKK number भन्दो रहेछ। त्यो सुरुमा लिएपछि बल्ल अरू ड्राइभिङ प्रोसेसहरू अगाडि बढ्दो रहेछ। अनि त्यही लिनको लागि जाँदैछौँ आज दिदीको लागि होइन। दिदीको त्यो लिने भनेर जान ला हो खासमा, अब दिन्छ कि दिन्न है, दिन्छ होला। अब जो सबै डकुमेन्टहरू अब हामीले उता गरेको छ क्यारे, तयारी त गरिसक्यो, अब त्यहाँ गएर अब के के पुग्दैन भन्छ कि के भन्छ थाहा छैन। अब आज दिदीको पनि छुट्टी अनि मेरो पनि छुट्टी छुट्टी जस्तै हो। अब 3-4 बजे एउटा काम त छ, अब जान्छु कि जान्न थाहा छैन। अनि त्यो driving permit sorry driving exchange licence चेन्जको लागि चाहिँ मैले पनि एप्लिकेसन हाल्न गएको थिएँ अस्ति न, अनि भएन क्या मेरो चाहिँ, किनभने मेरो उठेन क्या, यहाँको रेसिडेन्ट पर्मिट आएको छैन नि त अझै, म फिङ्गर गरेर बसिरहेको छु, अझै पनि म यहाँको बस्नको लागि अनुमति पत्र पाइसकेको छैन। अनि त्यो चाहिँ अनिवार्य चाहिने रहेछ क्या, अनि मेरो त्यो छैन। त्यो नभएपछि त्यसले भन्यो त्यो भएपछि त त्यसपछि आइज ल भनेर भनेन। अनि त्यसपछि म चाहिँ फर्केर आएँ। अब आजको लागि, आज दिदीको लागि चाहिँ आज जान्छौँ। अब दिदीको चाहिँ के हुन्छ हेरौँ। अब तपाईँहरूलाई पनि त्यस्तो नेपालको ड्राइभिङ लाइसेन्स छ, अब कसरी चेन्ज गर्ने भन्ने प्रक्रियाहरू थाहा नहुन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाऊँ थोरै, अनि सबैलाई काम लाग्न सक्छ भनेर चाहिँ मैले बनाएको खासमा। भिडियो चाहिँ हेर्नु होला। यस्तो दामी छ यार आमा, यो फुल हेर्नु न, फुल। अनि त्यो रातकी रानी भन्ने फुल हुन्छ नि नेपालमा हाम्रोतिर, रातिमा यस्तो बसाउँछ नि आमामा, त्यो पनि दामी के, घरभित्र छिर्यो भने त यस्तो हारा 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 बासना आउँछ। अनि यस्तो राम्रो लाग्छ नि यो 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 मौसम के। अब अहिलेको सिजन, यो सिजन के के भन्छ यसलाई, यो मौसम यस्तो बवाल, यस्तो बवाल आमामा, टाटु ट्याटु ट्याटुवाली यस्तो बवाल, यस्तो मनमोहक दृश्यहरू अनि वासनाहरू है, दामी छर्छ क्या यहाँ चाहिँ। त्यो भएर पोल्यान्ड मलाई साह्रै मनपर्छ। I love Poland केटा हो, यस्तो दामी लाग्छ नि मलाई सब चिजमा क्या, यहाँ सब चिजले ठिक छ क्या। अनि म दिदीलाई लिएर अहिले चाहिँ यतै आउने हो क्या गाइज, दिदीलाई लिएर म यहीँ आउँछु सिटी हलमा हो, यहाँ योमा ओखटा राटुजको सिटी हलमा आउने हो दिदीलाई लिएर। अब अहिले चाहिँ म दिदीलाई ल्याउन उता सेन्ट्रमतिर जाँदैछु। सेन्ट्रमबाट दिदीलाई पिक गरेर फेरि यता लिएर दिदीको काम कुरो गरेर अनि त्यसपछि ब्याक टु दिदीलाई छोडेर फेरि म घर गएर अनि त्यसपछि फेरि आज त थुप्रै काम छ यार, कामहरू अलिअलि निप्टाएर अनि त्यसपछि फेरि भोलिबाट फ्री भएर फेरि 6 दिन 14-14 घन्टा काम पेल्नु पर्छ है। गाह्रो पो छ त जिन्दगीमा। युरोपको सबभन्दा अग्लो टावर रे के। अस्ति नै मैले एउटा रिल्स हालेको थिएँ क्या, अनि त्यसपछि युरोपकै अग्लो बिल्डिङ हो राजा भनेर एकजना ब्रदरले चाहिँ कमेन्ट गर्नुभएको थियो। अनि मलाई त जिस्काएको होला भनेर खै राजा भने साँच्चीमै अग्लो बिल्डिङ रहेछ यार यो यस्तो अग्लो रहेछ आमा, युरोपभरिकै भनौँ न, युरोपभरिकै उस रे के। यो यति अग्लो छ अनि अझै कति धेरै त तल जमिन मुनि गाडेको छ अरे क्या। योमा जान त गएको छु म। यस्तो छ वार्सा, पोल्यान्डको राजधानी वार्साको चाहिँ नि नजाराहरू है, देखेछ कि छैन। अब म अलि क्यामेरा चलाउन भिडियो खिच्न विज्ञ चाहिँ होइन, त्यो भएर अब कस्तो देखियो छ हेर्नुहोस्, इन्जोय गर्नुहोस् है त गाइज। सेन्ट्रम यहाँ अगाडि सेन्ट्रिलिना कि के पो भन्छ हौ, यहाँ जक्सन सबैभन्दा सबै ठाउँबाट ट्रेन आउँछ भनौँ न। यहाँ घडी टावर, क्लक टावर अलि टुप्पो देखेछ उता ऊ। अब म ठ्याक्क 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 अब पुग्न पुग्न लागेको जस्तो छु दिदीकोतिर, दिदीको घरमा पुग्न पुग्न लागेको जस्तो लाग्छ। कस्तो भुवा उडेको यार। म दिदीको घर बाहिर चाहिँ आएँ, अब दिदीलाई कल गर्छु, दिदीलाई कल ठोक्छु। दिदी आउनु, म तल आइसकेको छु दिदी। ल हवस् दिदी। मैले दिदीलाई पिकअप गरिसकेँ। अनि अब मेरो बाटैमा फेरि ऊ पऱ्यो क्या, के अरे मेरो घरको एड्रेस चेन्ज गर्नुपर्ने छ ट्याक्स अफिसमा, अनि एकछिन फर्म लिएर जान्छौँ। दिदीको कामको लागि आएको, अनि दिदीलाई फेरि मैले काम अराए जस्तो भयो कि दिदी जाँदै हुनुहुन्छ। यो चाहिँ ट्याक्स अफिस हो। अनि मेरो यहाँ पहिला अर्को ठाउँको एड्रेस राखेको थिएँ कि अफिस, ट्याक्स अफिसमा, अनि अब अहिले अर्को ठाउँ बस्छु नि त, अनि त्यो भएर एड्रेस चेन्ज गर्नु पऱ्यो भन्ने दिदी एउटा फर्म ल्याइदिन जाँदै हुनुहुन्छ। अनि फर्म ल्याइदिएर आएपछि जान्छौँ हामी दिदीको काम कुरोको लागि। कस्तो दामी देखेछ है, हरियाली पुरै के। मैले गर्नु पर्ला गर्नु पर्ला भन्दा भन्दै त्यस्तै भयो त नि क्या। त्यो लेटर मलाई मेलमा आएको त छ, मेलमा आएको त त्यो एउटै हो न हुन त।
एउटै हो।
त्यही त मेलमा नि छ छनलाई। तर अब हामी यहाँ राटुज भन्ने ठाउँमा, सिटी हल भन्छ यसलाई, यहाँ आइसक्यौँ। अब दिदी भित्र जानुहुन्छ, म यहाँ बाहिर बस्छु कि के हो दिदी? किन डबल नथाहा पाउने?
मलाई के पनि थाहा छैन कहाँ जाने भित्र।
रिसेप्सनमा जाने अनि सोध्ने भनिदिन्छ के। डकुमेन्टहरू रेडी गर्नु दिदी, छुट्याएर ल्याउनु भएको छ?
हजुर,
डकुमेन्ट छुट्याएर ल्याउनु भएको छ
डकुमेन्ट छुट्याएर भन्नाले
भन्नाले छुट्टा छुट्टै राख्नु। ए सबै एसीमा छ कि?
अँ
ए भयो त, अलि त्यहाँ माग्छ अनि त्यसपछि दिने के। अब त्योमा कन्फ्युज छु के म, के अरे लाइसेन्स ट्रान्सलेट गर्नुभयो नि
त्यही हो, यही हो,
त्यहीमा के त्यो अब के अरे
यही त हो त। लाइसेन्स ट्रान्सलेट गरेर यहाँ साइन पनि गरिदिएको छु।
ए भयो त भयो। अब यहाँ आइसक्यो, अब भित्र गएर के के कुरा हुन्छ बुझ्छौँ हामी। अब यो भित्र भिडियो खिच्न दिन्न होला, अब के के हुन्छ पछि भन्छु ल म। ल गाइज, अनि हामी फर्किसक्यो। के अरे त्यहाँ उसको लागि पिकेको नम्बर ल्याउने ठाउँमा सबै कुरा भयो। अनि एउटा कुरा चाहिँ मैले बिर्सेको रहेछु क्या, यादै नभएको क्या मलाई। अनि याद भन्दा पनि थाहा थिएन भनौँ न। अनि सबै कुरा तयारी गरेर गएको थियौँ हामी त्यहाँ जाँदाखेरि। अनि त्यहाँ त्यो नेपालबाट मगाएको भेरिफिकेसन हुन्छ नि, त्यो भेरिफिकेसन चाहिँ ट्रान्सलेट गर्न ऊ भएछ क्या, बिर्सिएछ क्या। अनि त्यसपछि ऊ भयो क्या, ट्रान्सलेट गर्न बिर्सेपछि समस्या भयो।
अनि फेरि ट्रान्सलेट गर्नुपर्ने भयो। दिदीले अहिले नै ट्रान्सलेटको लागि पठाइसक्नु भएको छ। अब if possible रहेछ भयो, अब आजै अहिले ट्रान्सलेट गरिदियो भने चाहिँ हामी जान्छौँ ल्याउनलाई दिउँसो। अनि त्यसपछि फेरि अरू प्रक्रियाको लागि फेरि अफिस जान्छौँ हामी होइन, 5 बजीसम्म खुल्छ मेबी। अनि त्यसपछि भएन भने नेक्स्ट विक अथवा अब कहिले भ्याउँछ हामी त्यतिखेर जान्छौँ। अहिलेलाई चाहिँ म रुम जान्छु अनि खाना खान्छु, साथीले खाना बनाइसक्यो होला। अनि साथीको काम छ कि एक ठाउँमा, अनि काम सकाएर साथीको काम सकाएर अनि बाइकको रेन्ट तिरेर अनि त्यसपछि फेरि ब्याक हुन्छु यहाँ। अब आज नै हुने भयो भने चाहिँ म उस गर्छु, फेरि दिदीलाई लिन आएर अनि त्यसपछि फेरि ट्रान्सलेट गर्ने ठाउँमा गएर अनि त्यसपछि त्यो ट्रान्सलेट गरेको डकुमेन्ट लिएर फेरि सिटी हलमा आएर अनि हाम्रो आज काम तमाम हुन्छ। यदि भएन भने चाहिँ म गएर त्यहाँ रेन्ट तिरेर अनि त्यसपछि आएर अनि त्यसपछि त्यो गरेर अनि त्यो सबै कुरा गरिसक्यो भने म चाहिँ गर्छु काम। अघिको त्यो हाम्रो काम पुरा भएको थिएन। अनि हामी चाहिँ फेरि त्यो नेपालबाट मगाएको लाइसेन्सको भेरिफिकेसन कि के भन्छ नि त्यसलाई चाहिँ नि फेरि ट्रान्सलेट इङ्ग्लिसबाट पोलिसमा गराउन हामीले चाहिँ यहाँ ट्रान्सलेटरलाई दिएको थियो। अनि त्यो रेडी भइसक्यो भनेर लिन आऊ भनेर बोलाएको छ। अब जाँदैछौँ। अनि त्यो लिएपछि हामी अरू प्रक्रिया पुरा गर्नेछौँ। अब यो टाइम एकदमै स्लो कम भयो क्या, 4 बजे बन्द हुन्छ जस्तो छ। अब हामीसँग 3:30 भइसक्यो, आधी घन्टामा नजिक छन त नजिकै हो। अब हेरौँ न कस्तो हुन्छ। हामी चाहिँ त्यो दिदीको त्यो ट्रान्सलेट गरेको पनि लिएर फर्क्यौँ। अब हामी सिधै फेरि सिटी हल जान्छौँ। हामी फेरि सिटी हल आइसकेका छौँ। अब यहाँ के हुन्छ हेरौँ। अब काम कुरो बन्द भएको छैन भने हुन्छ होला, बन्द भएको भए चाहिँ अब भोलि बोलाउँछ होला। अनि के के हुन्छ हामी देखाउँदै गर्छौँ ल गाइज। ल अनि हाम्रो काम कुरो पनि सक्यो, हामीले पिकेके नम्बर लिइसक्यो।
बाहिर
अनि दिदीको काम कुरो भयो, सबै कुरा भइसक्यो, पिकेके नम्बरहरू पनि आयो होइन। तर गाह्रो हुँदो रहेछ त्यहाँ भाषा नजानेर, अरू त त्यस्तो साह्रो गाह्रो त केही नै होइन, भाषा नजानेर भनौँ न, भाषा यहाँको भाषामा। अनि जे होस् लास्टमा 3 पटकको लागि 3 पटक ट्राई गऱ्यौँ हामीले। अनि ऊ त्यसपछि त्यसले हेल्प गर्यो।
तिनपल्ट।
ल गाइज होइन, अब आज ढिलो नै भयो, कामहरू नि सक्यो आज। मेरो काम पनि थियो 2-3 वटा, अनि दिदीको काम, अनि त्यो पिकेके नम्बर ड्राइभिङ लाइसेन्स चेन्जको काम पनि फाइनल्ली सक्यो है। चेन्ज गर्ने रोस्टरको काम भ्याइयो, पिकेके नम्बर पनि ल्याइसक्यौँ होइन। अघि बिचमा के के डकुमेन्टहरू अलिक उ भइरहेको थियो, अनि पछि बनाएर चाहिँ हामीले सबै काम फाइनल्ली सकेर चाहिँ अब म दिदीहरूसँग घुमेँ, बसेँ, दिदीहरूसँग नास्ता पानी खायो है। अनि त्यसपछि अब घर जाँदैछु। त्यही हो। अब तपाईँहरू पनि कोही नेपालबाट नेपालको ड्राइभिङ लाइसेन्स छ अनि चेन्ज गर्न चाहनुहुन्छ पोलिसमा भने अब प्रोसेस एकदमै इजी छ, एकदम इजी छ, सजिलो छ। तर इक्जाम चाहिँ इङ्ग्लिसमा दिनुपर्ने भएको भएर इङ्ग्लिस राम्रो आउँछ तपाईँहरूलाई भने चाहिँ जे होस् तपाईँहरूले पनि चेन्ज गर्न सक्नुहुनेछ है। अनि अरू नेपालबाट आउने हुनुहुन्छ, कोही आउने सोच बनाउँदै हुनुहुन्छ भने पनि ड्राइभिङ लाइसेन्स निकालेर आउनु छैन भने, छ भने एक्सपायर हुन लागेको छ भने रिन्यू गरेर आउनुहोस्, तपाईँलाई एकदमै यहाँ लाग्छ, काम लाग्छ है। तपाईँ यहाँ आएको छ महिना पछि चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्छ। अनि तपाईँको पोलिस ड्राइभिङ लाइसेन्स भयो भने ट्याक्सीहरू गर्नलाई अनि हरेक चिजमा उस हुन्छ क्या। अब आफ्नो पर्सनल युजको लागि चाहिँ नेपालकै लाइसेन्सलाई इन्टरनेसनल बनाउनु भयो भने चलाउन पाइहाल्नुहुन्छ, तर ट्याक्सीहरू गर्नको लागि चाहिँ पोलिस ड्राइभिङ लाइसेन्स नै चाहिने भएको हुनाले चाहिँ तपाईँहरूलाई जे होस् अब लिखित भनौँ न नेपालीमा लिखित परीक्षा मात्रै दिनुभयो भने नेपाल लाइसेन्स चेन्ज हुन्छ ल, लाइसेन्स चेन्ज हुन्छ। अब हाम्रो दिदीको पनि पिकेकेहरू आइसक्यो, सबै भयो। अब इक्जाम दिनुहुन्छ अलिअलि पढेर, अनि त्यसपछि इक्जाम दिएपछि पास हुनुभयो भने पनि म अर्को भिडियो बनाउँछु तपाईँहरूलाई। अहिलेको लागि चाहिँ भिडियोलाई यतै अन्त्य गर्छु। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ चिजहरू पोल्यान्डको होइन भन्नाले काम लाग्ने कुनै चिजहरू भयो भने म भिडियो बनाउँछु। त्यो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। यति भन्दै अहिलेको लागि टाटा बाई बाई। रात पनि पर्यो, 11 बज्यो होइन। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु, टाटा बाई।